म हस्पिटल नगइकन, अप्रेसन नगरिकन त्यहाँ गएर यो रोग निको बनाइकन फेरि 3 वर्ष वैदेशिक रोजगारमा काम गरेर अहिले फर्केर आएको छु।
भनिन्छ रोग बाजा बजाएर आउँदैन, त्यसमाथि वैदेशिक रोजगारीमा नसा च्यापिनु भनेको त अभिशाप नै हो। तर दृढ मन र सही मार्गदर्शन भए कठिन परिस्थिति पनि सजिलै पार गर्न सकिन्छ। आज हामी यस्तै व्यक्तित्वको कुरा गर्न जाँदैछौँ जसले नसा च्यापिएर वैदेशिक रोजगारी गुम्ने अवस्थामा थुप्रैले अप्रेसन गरिहाल, रोजगारी पछि हेरौँला भनेको अवस्थामा अलिकति पनि विचलित नभई डाक्टर सुनिलको मार्गदर्शनमा बिना अप्रेसन बिना भर्ना आफ्नो रोगमाथि विजय प्राप्त गर्नुभयो र वैदेशिक रोजगारी पनि गुमाउनु परेन।
मेरो नाम सुनिल अर्याल, म कलङ्की काठमाडौँ बस्छु। सुरुमा म वैदेशिक रोजगारको सिलसिलामा बाहिर थिएँ। त्यसपछि छुट्टी आउँदा त्यसपछि हल्का दुखेको जस्तो अनुभव भयो। त्यसपछि त्यो दुख्ने क्रम बढ्दै गयो।
उहाँ चाहिँ अकस्मात आमा एक्सपायर भएर आउनुभएको थियो घर, त्यतिखेर नसा च्यापियो।
त्यो बेलाको पीडा लिएर कसरी डाक्टर सुनिल कहाँ पुगियो त, सुनौ उहाँकै शब्दमा।
अनि मेरो एकजना साथी उमा पौडेल भन्ने साथी चाहिँ पहिल्यैदेखि थेरापी गरिरहन्थिन्। अनि उसले मलाई स्कुलमा त्यहीँ लैजाऊ ठिक हुन्छ, थेरापी गर्ने हो भनेर सल्लाह दिइन्। अनि उसकै सल्लाह अनुसार मैले त्यहाँ लिएर गएँ। उहाँको नसा च्यापिँदाखेरि चाहिँ उहाँले एउटा खुट्टै अलि छोटो भयो जस्तो, टेक्न गाह्रो जस्तो मान्नुभएको थियो। अनि यति धेरै पेन हुन्थ्यो कि दुईवटा तिनवटा ब्रुफिन खुवाउँदा पनि उहाँलाई कन्ट्रोलै हुँदैन थियो।
एमआरआई हेर्दाखेरि उहाँको केस चाहिँ एउटा कम्प्लिकेटेड केस नै हो, तर ग्रस न्युरोलोजिकल डेफिसिट देखिएको थिएन, त्यही भएर हामीले यो रिस्क लिएका हौँ। नसा च्यापिएको थुप्रै अवस्थामा साधारण पेन किलरले काम नगर्न पनि सक्छ अनि मान्छेहरू दुखाइ खप्न नसकेर अपरेसनमा जान्छन्। तर हामीले के बुझ्नुपर्छ भने 95% नसा च्यापिएको बिरामीलाई बिना अप्रेसन कन्जर्भेटिभ म्यानेजमेन्टबाट पूर्णतया ठिक बनाउन सकिन्छ। यस्ता नसा च्यापिएको अवस्थामा पनि अप्रेसन नै गर्नुपर्छ भन्ने चाहिँ छैन।
त्यहाँ सुनिल डाक्टर साहबसँग भेटेँ। त्यहाँ भेटिसकेपछि उहाँले चाहिँ राम्रो सल्लाह दिनुभयो। अरू साथीभाइले हस्पिटल जानुपर्छ, अप्रेसन गर्नुपर्छ पनि भन्नुभयो। तर मैले चाहिँ सुनिल सरको विश्वास लिएर र रुममा गर्ने एक्सर्साइज गरियो, त्यहाँ पछि थेरापी गरियो, 2-3 आइटमको थेरापी गरियो। त्यसपछि उहाँले आत्मबल बढाउने कुराहरू गर्नुभयो। सबभन्दा ठुलो कुरो रोग लागिसकेपछि आफ्नो आत्मबल चाहिँ दह्रो बनाउनु पर्दो रहेछ, आत्मबल गिराउनु हुँदो रहेछ।
त्यहाँ लिएर गएपछि बिस्तार बिस्तार ठिक हुँदै गयो। अनि सरले भन्नुभएको थियो गाडीमा नहिँडाउनु। अनि बिस्तारै बिस्तारै उहाँ एउटा खुट्टा छोटो सेम लङ्गडो मान्छे जस्तै गरेर हिँड्नुहुन्थ्यो। अनि समय पनि थोरै थियो, एक महिना जति बाँकी थियो।
उहाँको केसमा पनि एकदमै राम्रो रिजल्ट आयो, तर नसा च्यापिएको 90% अवस्थामा लामो समय लाग्छ, 10% मात्रै एकदमै चाँडै ठिक हुने हुन्। लामो समय लाग्न सक्नाले बिरामीले दृढ मनले डाक्टरमाथि विश्वास गरेर अगाडि बढ्नुपर्छ।
तर दुर्भाग्यवश विदेशको जागिर छुट्टी त सिद्धियो, अब के गर्ने त? रोग पुरै त ठिक भइसकेको थिएन।
मेरो समयले साथ दिएन। मैले 1 महिना थेरापी गरेँ, हल्का मलाई थिँदै थियो, तर डाक्टर साहबको सल्लाह र मेरो आत्मविश्वासले म पुनः वैदेशिक रोजगारमा गएँ। त्यसपछि बिस्तारै क्रमिक रूपमा आफ्नो आत्मबल गिराइन, बिस्तारै क्रमिक रूपमा गर्दै गएँ। डाक्टर साहबको घरमा गर्ने थेरापीहरू पनि गर्दै गएँ। बिस्तारै क्रमिक रूपमा दुखाइ कम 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 हुँदै आयो।
बिरामी विदेशमा तर दुखाइ नेपालमा पनि उस्तै। परिवारबाट टाढा हुँदाको पीडाले परिवारलाई नेपालमा छटपट्टि हुँदो रहेछ।
फेरि विदेश जानुभयो। तर बिस्तार बिस्तार काम गर्दैछु, केही गाह्रो भएको छैन चाहिँ भन्नुहुन्थ्यो। मनमा चाहिँ अलिक खिन्नता हुन्थ्यो, फेरि नसा च्याप्यो कि नभनेको पो हो कि जस्तो लाग्थ्यो। तर बिस्तारै ठिक हुनुभयो। अहिले मलाई खुसी लाग्छ।
त्यसपछि बिचबिचमा मैले डाक्टर सरसँग पनि सल्लाह लिँदै गएँ। बिचबिचमा चाहिँ नआत्तिनु, यो क्रमिक रूपमा सुधार हुँदै जान्छ भनेर चाहिँ उहाँले आत्मविश्वास बढाइदिनु भयो। त्यही अनुसार म गर्दै गएँ।
डाक्टर सुनिलले विदेशमा काम गरिरहेका हजारौं बिरामीहरूलाई online checkup, online consultation, WhatsApp, भाइबरबाट guidance पनि दिइरहनुहुन्छ। बिरामीको मनोबल उच्च राख्न यसले मद्दत गर्दछ। काम गर्दा ख्याल कसरी राख्ने आदि पनि सिकाउनुहुन्छ।
त्यहाँ गइसकेपछि मैले आफ्नो आत्मबल गिराइन, अलिअलि दुखाइ हुँदै थियो, तर यो क्रमिक रूपमा सुधार हुन्छ भन्दै आफ्नो आत्मबललाई दह्रो बनाउँदै आफ्नो परिश्रम गर्दै गएँ। भएन, क्रमिक रूपमा काम गर्दै गएँ, गरौँ कामहरू गर्दै गएँ, उ गर्दै गएँ।
क्रमिक रूपमा सुधार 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 हुँदै आएँ। त्यही अनुसारले म हस्पिटल नगइकन, अप्रेसन नगरिकन त्यहाँ गएर यो रोग निको बनाइकन फेरि 3 वर्ष वैदेशिक रोजगारमा काम गरेर अहिले फर्केर आएको छु।
कुनै पनि सिङ्गल मोडालिटीले चाहिँ दुखाइ चाहिँ कम गर्न सक्छ, चाहे त्यो औषधि होस्, इन्जेक्सन होस् या थेरापीहरू होस्, कसै कसैलाई एक्सर्साइज होस्, कसै कसैलाई रेस्ट होस्, यी सबैलाई चाहिँ म सिङ्गल मोडालिटी भन्छु। कसैलाई एक्युपङ्चरले, एउटा मात्र मोडालिटीले दुखाइ कम गर्न चाहिँ सक्छ। तर रोगलाई, नसा च्यापिएको रोगलाई जरैदेखि निकालेर ठिक गर्ने हो भने त्यसको निम्ति चाहिँ इन्टिग्रेटिभ मल्टिडिसिप्लिनरी एप्रोच नै चाहिन्छ। यो भनेको थुप्रै विधाहरूलाई प्राकृतिक रूपले एउटा सामञ्जस्य रूपमा मिश्रण बनाएर रोगको, नसा च्यापिएको रोगको उपचारमा प्रयोग गर्नु हो। यसको निम्ति विशेषज्ञता र अनुभव दुईटैको जरुरत पर्छ। हामीले झन्डै झन्डै 30 वर्षदेखि यस्तो चिकित्सा पद्धतिको प्रयोग गरिरहेछौँ र म्याग्निफिसेन्ट रिजल्ट छ। हामीले 95% भन्दा बढी बिरामीलाई सम्पूर्णतया ठिक गरिरहेछौँ
नेपाल आएँ। आइसकेपछि फेरि डाक्टर साहबलाई भेटेँ।
अनि फेरि फर्केर आएपछि एकचोटि चेक गरौँ भनेर मैले नै कर गरेर नढाँटिकन भन्नुपर्दा मेरै करले हस्पिटल लिएर आयो। उहाँलाई त केही छैन, मलाई ठिकै छ भन्नुभएको थियो, तर एकचोटि हेरौँ न फेरि केही भएछ भने समयमै उपचार गरौँ भनेर मैले फेरि यहाँ चौरभाटामा भेट्न लिएर आएको।
र ती बिरामीहरू जसले एफोर्ड गर्न सक्नुहुन्छ उहाँहरूलाई उपचार अघि र उपचार कम्प्लिट भएपछि हामी एमआरआई गराउँछौँ र अगाडि र पछाडिको एमआरआई हेर्दाखेरि फ्यान्टास्टिक रिजल्टहरू आइरहेका छन् र यी रिजल्टहरूलाई हामीले क्रमशः रिसर्च पेपरमा र सोसियल मिडियामा प्रकाशित गर्दै जानेछौँ। यसबाट पनि यो प्रमाणित हुन्छ कि बिना अप्रेसन 95% जति नसा च्यापिएका रोगहरू पूर्णतया ठिक हुन्छन्। तर पूर्ण रूपमा ठिक नभएसम्म बिरामी र बिरामीको परिवारमा धैर्यको धेरै नै महत्त्व हुन्छ। त्यति बेलासम्म तपाईँलाई जे डिसिप्लिन दिएको छ, पोस्चुरल केयर दिएको छ, व्यायाम दिएको छ, उपचारहरू दिएको छ, त्यसलाई पूर्णतया जसले फलो गर्छ ऊ नै ठिक हुने हो। म दायाँ बाटो देखाउँछु, तपाईँ देब्रे जानुभयो भने तपाईँ ठाउँमा पुग्नुहुन्छ, पुग्न सक्नुहुन्न। उहाँको केस हेर्दा पहिले र अहिलेमा 80% भन्दा बढी सुधार देखिन्छ, क्लिनिकली पनि रेडियोलोजिकली पनि। भन्नाले एमआरआईमा पनि सुधार देखिया छ र क्लिनिकली भन्नाले बिरामी आफैले महसुस गरेको त झन् 100% जति नै ठिक छु जस्तो उहाँलाई लागिरहेछ। तर तपाईँहरूले बुझ्नुपर्ने कुरा के हो भने कति समय लाग्यो त उहाँलाई यो अवस्थामा आउन 2-3 वर्षभन्दा बढी लागेको छ। त्यही भएर डाक्टरको कन्स्टेन्ट मार्गदर्शनमा तपाईँहरू रहनै पर्छ ठिक नभएसम्म। एक महिना गऱ्यो, फेरि अर्कोतिर लाग्यो, फेरि अर्कोतिर लाग्यो, तपाईँ कहीँ पुग्ने हुनेवाला छैन। हामी र हाम्रो टिममा विश्वास गर्नुहोस् र अगाडि बढ्नुहोस्। हामी झन्डै झन्डै 23 वर्षदेखि यो विधामा छौँ र यो विधामा नसा च्यापिएका बिरामीहरूलाई सफल उपचार गरिरहेका छौँ। नेपालमा सायदै दोस्रो कुनै टिम छ जसले 23 वर्षदेखि बिना अप्रेसन यति धेरै बिरामीहरूको उपचार गरिरहेछ, त्यो पनि सफल रिजल्ट दिएर। तर लामो समय लाग्न सक्छ, त्यही भएर डाक्टरमाथि विश्वास, आफूमाथि विश्वास, रोग ठिक हुन्छ भन्ने विश्वासका साथसाथै डाक्टरको मात्र होइन, बिरामीलाई चाहिँ आफ्नो परिवार र साथीहरूको पनि साथ र हौसलाको जरुरत पर्छ।
पहिलाको एमआरआईमा भन्दा अहिलेको एमआरआईमा अलि राम्रो रिपोर्ट आउँदा चाहिँ अलि धेरै खुसी लागिरहेको छ।
एमआरआई गरेर हेर्दा पहिलाको भन्दा अहिले निकै सुधार पाइयो। त्यसपछि म एकदम खुसी भएँ। धेरै धेरै धन्यवाद दिन चाहन्छु।
विदेशमा काम गर्दा आफन्तबाट टाढा हुँदा आत्मबलको ठूलो महत्त्व हुन्छ भन्ने यसबाट प्रमाणित हुन्छ। उहाँकै शब्दमा सुनौ है।
जस्तै बाहिर रहनुभएका साथीभाइहरूलाई सबभन्दा ठुलो कुरो मान्छेले रोग लाग्छ, लागिसकेपछि आफ्नो आत्मविश्वास, आत्मबल चाहिँ गिराउनु हुँदो रहेछ। जति आत्मबल बलियो बनायो, आफू जति डर भयो, क्रमैसँग रोगले पनि छोड्दै जाने रहेछ भन्ने अनुभव मैले पाएँ।
सबैभन्दा ठुलो कुरो चाहिँ परिवारमा श्रीमान श्रीमती बुबा आमा जो हुनुहुन्छ बिरामीलाई हौसला प्रेरणा दिने चाहिँ गर्नुपर्छ। हौसला दियो भने आधै रोग निको हुन्छ र हामीले सपोर्ट पनि गर्नुपर्छ। बिरामीलाई चाहिँ ह्यारेज गर्नुको साटो सल्लाह सुझाव दिएर केही हुँदैन बिसेक हुन्छ भनेर हौसला दिएर अगाडि बढ्यौँ भने, केयर गऱ्यौँ भने निको हुन्छ भन्ने लाग्छ।
सबैलाई अप्रेसन गर्नुपर्छ भन्ने हुँदैन। सबैजनाले आफ्नो केयरिङ, आत्मबल र साथसाथै दैनिक व्यायाम गर्यो भने रोग निको हुन्छ। केयरिङ, व्यायाम चाहिँ अनिवार्य रूपमा गर्नुहोला।
सबैजना अप्रेसन भनेर अप्रेसन गर्ने, अङ्ग काट्ने, चिरफार गर्नेतिर लाग्नुभन्दा पनि प्राकृतिक रूपले केही व्यायाम, एक्सर्साइज गर्दा पनि र मनमा अलिकति बिसेक हुन्छ भन्ने पोजिटिभ सोच राख्दा पनि मान्छेलाई निको हुँदो रहेछ भन्ने विश्वास लाग्छ।